होइन, डक्टरले दिएको औषधि मिलेन भन्ने पनि हो हाम्रो काम। डक्टरले जस्तो यही पूर्जामा हेर्नुहोस्, यो गलत हो कि होइन, मैले यसलाई गलत भन्छु।
यो औषधि हुँदै हुँदैन। ल इभन मेरो पनि त्यो भन्नुभयो, दुईवटा औषधि किन एउटै दिनुभयो, यो दुईवटा औषधि खाने नै होइन, एउटाले काम गर्छ भन्नुभयो उहाँले। नभए त तपाईँले लेखेको औषधि क्लियर छ त, यहाँ केही छ समस्या, यो यस यस हुँदै हुँदैन भन्नुभयो। अब तपाईँ फार्मेसिस्टले त्यस्तो भन्छ, अब डक्टरको ट्रस्ट गर्ने कि अब फार्मेसिस्टको ट्रस्ट गर्ने, तपाईँको त इस्यु भयो नि त यो त।
अब तपाईँको भनाइअनुसार त्यसपछि म फेरि डाक्टरलाई भेट्न गएँ, यसो यसो भन्यो भनेर गएँ भन्नुभयो नि, त्यो भनिसकेपछि डाक्टरले फेरि काटेर यहाँ किन अर्को लेख्नुभयो भने डाक्टर पनि यहाँ केही गल्ती छ कि?
प्राय सरकारी निकायका काम कारबाही चुस्त दुरुस्त हुँदैनन्। विकृति, विसङ्गति र विभिन्न समस्याले ग्रस्त नभएका सायद कुनै कारणले होलान्। कर्मचारीको मानसिकता, सरोकारवाला निकायको लाचारीपनका कारण सरकारी निकायले यस्ता समस्या झेल्दै आएका छन्। देशकै महत्त्वपूर्ण काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पनि विभिन्न समस्याले ग्रस्त भएको छ। खोजेको बेला तोकिएको डाक्टर नभेटिने, अस्पताल फार्मेसीमा औषधि नपाइने लगायतका समस्या अस्पतालमा व्याप्त छन्। डाक्टरले तोकेको औषधि अस्पतालको फार्मेसीमा पाइँदैनन्। अस्पतालको फार्मेसीमा औषधि नभएको भन्दै बिरामीहरूलाई निजीमा औषधि किन्न पठाउन बाध्य बनाइन्छ।
त्यसमा नबुझ्ने केही छ र सर? नबुझ्ने केही अक्षर छ र?
नबुझ्ने त के भन्छ त्यस्तो।
कसले अब को म्याडम भन्नुहोस् न।
ए सुन्नु सुन्नुहोस्, यहाँ क्याप्सुलमा लेखेको छ, हामीसँग ट्याब्लेटमा छ, त्यो भएर कन्फ्युजन भएको।
हजुर हजुर, अनि हामीले अक्षर बुझेन, अक्षर बुझेन, एकचोटि डक्टरलाई लेखाएर ल्याउनु भनेर भन्नुभएको छ।
तपाईँले त क्याप्सुल मगाउनु,
डक्टर त क्लियर लेखिदिनु भएको छ, डक्टरको अक्षर नबुझ्ने केही छ र यहाँ?
त्यसमा समस्या के भयो र? छैन, यो क्याप्सुल यहाँ तपाईँको क्याप्सुल लेखेको छ, हामीसँग ट्याब्लेट भएर उहाँले चाहिँ त्यसो भन्नुभयो होला।
उहाँले यहाँ बहस नगर्नु
केही भन्नुभयो होइन, यो पेन्टोप्राजोल एसओएस दिएको के खास? एसओएस त पेन्टोप्राजोल एसओएस दिन्छ त कसैले?
फार्मेसिस्ट मात्रै होइन, डाक्टरले पनि अस्पताल फार्मेसीमा औषधि नदिए निजीबाटै लिन सिफारिस गर्छन्। अस्पताल फार्मेसीमा पाइने औषधि बाहिर निजी मेडिकलमा किन्दा 10 देखि 25% महँगो पर्ने गर्छ। अस्पतालमा डाक्टरले दिएको प्रेस्क्रिप्सन फार्मेसिस्टले नै टेर्दैनन्। डाक्टरले सिफारिस गरेको औषधि पनि दिन नमिल्ने भन्दै डाक्टरले पनि गल्ती गर्ने गरेको एक फार्मेसिस्टले जिकिर गरे।
उहाँहरूले यदि मिस्टेक गर्नुभएको छ भने त हामीले सच्याउनु परेन। तपाईँहरूलाई हामीले काम गर्ने कसको लागि? पेसेन्टको लागि हो,
होइन। हजुरको रेस्पोन्सिबिलिटी के हो? यो चाहिँ यो भएन, डक्टरले दिएको औषधि मिलेन भन्ने हो कि औषधि बेच्ने हो?
होइन? डक्टरले दिएको औषधि मिलेन भन्ने पनि हो हाम्रो काम छ।
त्यो अधिकार छ हजुरको। हजुर
डक्टरले जस्तो यही पूर्जामा हेर्नुहोस्, यो गलत हो कि होइन, मैले यसलाई गलत भन्छु,
हजुर, ल त्यसो भए डक्टरलाई म यहाँ लिएर आउँछु, तपाईँ डक्टरसँग कन्भर्सेसन गर्नुहोस् त्यो विषयमा।
मैले गलत भन्छु। किन भन्दाखेरि
सुन्नुहोस्, उहाँले लेखेको कुरा यो गलत हो होइन, यो दुईवटा हुँदै हुँदैन भनेर भन्नुभयो। अब म बिरामी छु, डक्टरलाई विश्वास गर्ने कि फार्मेसिस्टलाई विश्वास गर्ने? जब कि तपाईँको फार्मेसिस्ट चाहिँ तपाईँभन्दा सिनियर देखियो, अब तपाईँले त्यो कुरा भन्नुहोस्। उहाँले पनि भन्नुभयो अहिले अर्को बिरामी हुनुहुन्थ्यो हो, तपाईँले लेखेको अक्षर त क्लियर छ नि, अब तपाईँहरूको अब्जेक्सन छ फार्मेसिस्टसँग भने तपाईँहरूको मिटिङ गर्नुहोस् होइन, नभए त तपाईँले लेखेको औषधि क्लियर छ त, यहाँ केही छ समस्या, यो यस यस हुँदै हुँदैन भन्नुभयो। अब तपाईँ फार्मेसिस्टले त्यस्तो भन्छ, अब डक्टरको ट्रस्ट गर्ने कि अब फार्मेसिस्टको ट्रस्ट गर्ने? तपाईँको त इस्यु भयो नि त यो त, यो इस्यु हो क्या सर, मेरो मात्रै प्रब्लम होइन।
उहाँले बुझ्दै बुझेन भनेर बाहिर पठाउनु भयो, उहाँले बाहिर गएर औषधि किन्नुभयो अहिले, होइन?
किन्नुभयो 20 रुपियाँ उहाँलाई घाटा आयो त्यहाँबाट, किनभने पाउने सुविधाबाट त एउटा बिरामी पनि वञ्चित हुने, अनि हस्पिटलहरू चाहिँ ट्रस्ट पनि नहुने, तपाईँहरू फोटो पनि नखिच्नुहोस् भन्नु भने त राम्रो भएन नि त। खास इस्यु त हो नि त यो, मेरो मात्रै भइदिएको त हुन्थ्यो। ल भन्नु,
सब पहिला एच पाइलोरीको खाँदै त अहिले ठिक छ। पेट दुख्यो भने खाने भनेको छ, नभए पर्दैन भनेको।
फार्मेसिस्टले तपाईँहरूलाई अब्जेक्सन गर्छ भने अब हामीले के सोच्ने एज अ पेसेन्ट? ल भन्नुहोस्, यो औषधि हुँदै हुँदैन। ल इभन मेरो पनि त्यो भन्नुभयो, यो दुईवटा औषधि किन एउटै दिनुभयो, यो दुईवटा औषधि त खाने नै होइन, एउटाले काम गर्छ भन्नुभयो उहाँले, म दिनै सक्दिनँ भन्नुभयो। तपाईँ जानुहोस्, पहिला लेखेर ल्याउनुहोस् अनि भन्नुहुन्छ। अब डक्टरले लेखेको प्रेसक्रिप्सन फार्मेसिस्टले मान्दैन तपाईँहरूको भने हामीले कसरी बुझ्ने सर बिरामीले?
अस्पतालका प्राविधिक उपनिर्देशक रामविक्रम अधिकारीले अस्पतालमा चाङकाचाङ समस्या रहेको बताएका छन्। उनले विभिन्न बहाना र राजनीतिक सङ्गठनले पावर र पहुँचका आधारमा अस्पताललाई तहस नहस बनाएको समेत बताए।
फार्मेसिस्टलाई चाहिँ मलाई औषधि दिनुहोस् न भनेर दिँदाखेरि यो औषधि दिन मिल्दैन, चाहिँ यो डक्टर कहाँ जानुहोस् फेरि लेखाएर ल्याउनुहोस् भन्नुभयो।
हजुर।
अनि मैले भने सर एउटा डक्टर कहाँ मैले अलरेडी एउटा प्रेसक्रिप्सन लेखिसकेको छु, अनि यो औषधि खानुहोस् भनेर सम्झाएर पनि मलाई पठाउनु भएको छ, यो यो जाँच गर्नुहोस्, एक हप्तापछि फेरि आउनुहोस्, यो यो औषधि यसरी खानुहोस् भनेर भनिसक्नु भएको छ, तपाईँले किन दिन चाहिँ मिल्दैन भन्दा मैले दिन मिल्दैन, यो डक्टरले लेखेको कुरा सबै सही हुन्छ भन्ने होइन भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यो भनिसकेपछि म फेरि डक्टर कहाँ गएँ। डक्टर कहाँ जाँदाखेरि यो फार्मेसिस्टले भनेको कुरा गर्दाखेरि यो मैले लेखेको सही हो, यो औषधि खान मिल्छ, यदि उहाँले त्यस्तो भनेकै हो भने अर्को औषधि खानुहोस् न त भनेर फेरि उहाँले के गरेर अर्को औषधि लेखिदिनु भयो। र त्यो औषधि लिन फेरि यहाँ फार्मेसीमा आउँदा फार्मेसी जो व्यक्ति हुनुहुन्थ्यो उहाँ हुनुहुन्थेन, त्यहाँबाट हिँडिसक्नु भएको थियो, मेबी उहाँ चाहिँ गइसक्नुभयो होइन। त्यहाँ अर्को मान्छेलाई देखाउँदाखेरि उहाँले रेस्पोन्स गर्नु भएन। र अब एउटा बिरामीले र डक्टर साहबले के भन्नुभयो भने यदि त्यहाँ दिन मानेन भने बाहिरको मेडिकलमा जानुहोस्, बाहिरको मेडिकलले दिन्छ भनेर भन्नुभयो। भनेपछि एउटा बिरामी अस्पतालमा आउँदाखेरि डक्टरले लेखेको प्रेसक्रिप्सन चाहिँ फार्मेसिस्टले औषधि दिँदैन र त्यही डक्टरले फेरि त्यहाँ नदिने भने बाहिर जानुहोस्, बाहिर लिनुहोस् भन्छ। एउटा बिरामी त मर्कामा पर्ने भयो नि त।
जहाँसम्म अब तपाईँले चाहिँ जाँचेर डाक्टरले यो औषधि खानुपर्छ भनेर प्रेसक्राइब गरिसकेपछि तपाईँ हाम्रो जुन फार्मेसीमा जुन जानुभयो त्यहाँ गइसकेपछि त्यहाँ जो ड्युटीमा छ त्यो फार्मेसीको एउटा चाहिँ प्राविधिकले चाहिँ तपाईँलाई चाहिँ लेखेको औषधि दिनुपर्छ।
हजुर हजुर हजुर
यदि हामी कहाँ छैन भने छैन भन्नु पऱ्यो, छ भने तपाईँलाई दिनुपर्छ।
हजुर हजुर
यो डाक्टरले लेखेको यो हुँदैन, म दिन सक्दिनँ भनेर जब भन्छ भने त्यसको कि त पुष्टि गर्नु पऱ्यो उसले, के कारण हो त?
हजुर हजुर हजुर
या त डाक्टरले चाहिँ दिनै नहुने औषधि लेखेको हुनु पऱ्यो।
हजुर
किनभने तपाईँको यो एक नम्बरमा एलाग्रा लेखेको छ, एलाग्रा 120 मिलिग्राम पिओ भनेको पर ओरल मुखबाट खाने, एचएस भनेको राति सुत्ने बेलामा, यो एउटा लेखेको छ।
हजुर हजुर हजुर
अर्को दुई नम्बरमा चाहिँ सिरप लेखेर यो काटिएको छ।
हजुर
यो काटेको चाहिँ अब के थियो यो राम्रोसँग बुझिँदैन।
हजुर
अनि 15 ml PO TDS दिनको 3 पटक खाने भनेर यो पनि लेखेको छ। त्यसपछि तेस्रोमा चाहिँ एउटा चाहिँ ट्यान्जेन भने चाहिँ 40 मिलिग्राम दिनको दुई पटक एक पटक खाने भनेर यो तिनवटा औषधि लेखेको देखियो।
हजुर हजुर
अब यहाँ के गरिरहेको छ भने तपाईँको भनाइअनुसार तिनवटा औषधि लेखेको थियो, तपाईँ फार्मेसीमा जानुभयो औषधि लिनलाई, उसले के भन्यो भने दुई नम्बरको औषधिसँग उसले आपत्ति जनायो, यो र यो त दिनै मिल्दैन, यो डाक्टरले लेख्नै सक्दैन, यो के के भन्यो जुन भन्यो नि, यो चाहिँ के भन्छ भने प्रिन्सिपल्ली पनि यो चिज चाहिँ मिल्दैन, प्रिन्सिपली पनि यो कुरो मिल्दैन।
हजुर हो हजुर हजुर सर
किन मिल्दैन भने एउटा डाक्टर भने चाहिँ एउटा क्वालिफाइड व्यक्ति हो, उसलाई चाहिँ अधिकार हुन्छ कि तपाईँलाई जाँचेर प्रेसक्राइब गर्ने, तपाईँलाई औषधि दिने, उपचार गर्ने उसको राइट हो होइन, अथवा ऊ सक्षम मान्छे हो।
हजुर सर हजुर
भनेपछि तपाईँलाई एउटा सल्लाह दिइसकेपछि फेरि गएर त्यो चिकित्सकभन्दा तलको जुन चाहिँ एउटा फार्मेसी मात्रै विषय जानेको मान्छेले नै यो भएन ऊ भएन भन्नु चाहिँ प्रिन्सिपली त्यो चाहिँ मिल्दैन।
हजुर हजुर
कहिलेकाहीँ अब डाक्टरले एकदम ब्लन्डरै मिस्टेक गरेर दिनै नहुने औषधि लेखाएको छ भने त अर्को कुरा हो होला।
हजुर
अब यो भन्न सकिएन, तपाईँको यो जुन काटिया छ यो काटेको चाहिँ अब के थियो औषधिमा भन्ने कुरो भन्न सकिन्न।
हजुर
अब यसलाई अनुसन्धानै गर्ने हो भने त यो राम्रोसँग राख्नु छैन, अनुसन्धानै गर्न सक्ने हो भने त अब यो के अक्षर थियो पत्ता लगाउन सकिएला बिस्तारै हेरेर।
हजुर
अब अहिले मेरो आँखाले त भ्याएन, आइग्लास राखेर त्यो गरेर हेऱ्यो भने सकिएला।
हजुर हजुर
अब तपाईँको भनाइअनुसार त्यसपछि म फेरि डाक्टरलाई भेट्न गएँ, यसो यसो भन्यो भनेर गएँ भन्नुभयो नि, त्यो भनिसकेपछि डाक्टरले फेरि काटेर यहाँ किन अर्को लेख्ने भयो भने डाक्टरको पनि यहाँ केही गल्ती छ कि भन्ने चाहिँ यहाँनिर अलिकति आशंका यसले देखाउँछ, टिकटले देखाउँछ।
हजुर हो
त्यसकारण यो चाहिँ सम्बन्धित डाक्टरलाई पनि बोलाएर र त्यो फार्मासिस्टलाई पनि बोलाएर अस्पताल व्यवस्थापनले उहाँ दुईजनालाई सोधेर त्यसको यथार्थ के हो भन्ने कुरो चाहिँ गरेर यो त अलिकति कमजोरी नै हो। र अर्को कुरो सरकारले पनि त हेर्नु पऱ्यो नि त, सरकारले दिएको सुविधा मैले उपभोग गरिरहेको छु भने मैले 8 घन्टा त मैले सरकारलाई दिए, यो निकायलाई चाहिँ यो संस्थालाई बेचेको नि मैले टाइम, मैले बुद्धि बेचेर खाएको हो नि होइन, त्यो बापत मैले पारिश्रमिक पाउँछु भने मैले जति समय बसेर काम गर्नुपर्ने हो त्यो सेवा त मैले जनतालाई दिनु पऱ्यो, त्यो मेरो दायित्व हो।
हजुर हजुर हजुर
त्यस्तै अरू सबै सम्पूर्ण नागरिक हरेक प्रत्येकको चाहिँ त्यही दायित्व हो मेरो बुझाइमा।
हजुर
अब त्यो दायित्व निर्वाह गरेका छ छैन के छ कसो भन्ने कुरो त फेरि मैले भन्ने कुरा पनि भएन, त्यो त अस्पताल व्यवस्थापनले हेर्ने कुरा भयो, सरकारले पनि हेर्ने, सम्बन्धित निकायले हेर्ने कुरा भयो होइन।
हजुर हजुर
यहाँ त सतर्कता केन्द्र छ, अख्तियार छन्, सब दुनियाँ छ नि त निकायहरू, तिनले पनि त हेर्नु पऱ्यो ठिक ढङ्गले अस्पताल चलाएको छ कि छैन। यहाँ धेरै समस्याहरू आइरहेछन्, गुनासोहरू दिनदिनै बढिरहेछन् होइन, व्यथिति के अरे विकृति होइन, अराजकता के के छ यहाँको, त्यसको त त्यो त खोज्नु पऱ्यो नि त, त्यसलाई बेलैमा करेक्सन गर्नु पऱ्यो।
हजुर
किनभने हाम्रो अस्पताल भनेको त यत्रो जनताले ट्रस्ट गरेको, मेचीदेखि महाकालीसम्मको मान्छे होइन त्यहाँ यहाँ आउँछन्, यसको नाम सुनेर आउँछन्, यसलाई ट्रस्ट गरेर आउँछन् होइन, जसरी तपाईँ आउनुभयो भनेपछि यो त हामी त जहिले पनि यो त एकदम पछिसम्म पनि निरन्तर रूपमा चाहिँ यसले चाहिँ आफ्नो इज्जत मर्यादालाई प्रतिष्ठालाई चाहिँ कायम राख्दै अगाडि बढोस् भन्ने हो नि त हामी।
हजुर।
चिकित्सा विज्ञान, शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा नेपालकै इतिहास बोकेको त्रिवी शिक्षण अस्पतालको यस्तो हालत देख्दा देशका कुना कुनामा रहेका स्वास्थ्य संस्थाको हालत के होला अनुमान लगाउन सकिन्छ।